निर्मम ढङ्गबाट, पाशविक ढङ्गबाट इँटा र ढुङ्गा प्रहार गरियो। त्यो कुनै हेर्न सकिने अवस्थाको पनि थिएन।
राष्ट्रिय गानप्रति यो सरकारको चाहिँ असन्तुष्टि हो कि के हो भन्ने खालको पनि शङ्का उठ्यो। राष्ट्रिय गान बज्दै बज्दाखेरि त्यहाँ सेलिङ गर्नुपर्ने, अश्रु ग्यास गर्नुपर्ने,
त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ।
यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ।
यो देशमा कोही पनि मान्छे राम्रो छैन भन्ने भाष्य कसले निर्माण गर्यो? त्यो सङ्कथनको पछाडि कसको काम छ?
त्यो कम्पेयर गरेर यो ठिक यो बेठिक, किनभनेदेखि प्रत्येक घटनाक्रम अगजनीका घटनाक्रम
लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त त्यो सम्भव छ त?
मलाई लागेको डर भनेको के भने यस्तो खालको प्रवृत्तिको बीजारोपण कहाँबाट भयो? यो सुरु कसले गर्यो? नेपाल सरकार
सम्माननीय प्रधानमन्त्रीको आलोचना भएको छ, हाम्रो आलोचना भएको।
गर्न राज्यले केही पनि नगर्ने अनि राज्य बलियो राज्य खोजेर हिँड्ने, यो हुँदैन सर माननीय गृहमन्त्रीज्यू।
कोही कसैलाई पनि उन्मुक्ति नहुन्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कुरा सरकारको दृढताका साथ पहल कदमी होस्।
हामीले हेरेका भिडियो फुटेजहरू ती फेक हुन् भने, तिनी सम्पादित गरेका हुन् भने पनि राज्यले चाहिँ जवाब दिनुपर्छ।
कमान्डर भनेर हिँडिराख्नुहुने जुन चाहिँ गतिविधि देखियो, उहाँ चाहिँ अहिले चाहिँ सायद कस्टडीमा हुनुहुन्छ।
प्रदर्शनको हुलदङ्गाको अगुवाई गर्ने दुर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुग्यो।
दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ।
पहिलो कुरा त मेरो कस्तो छ भने यहाँ यो कार्यसूचीमा अहिले हेरेँ, मान्य सभापतिज्यूले पनि पटक पटक बोलीमा त्यो राजावादीहरू भन्नुभयो। चैत्र 15 गते भएको घटना त्यो राजावादीको प्रदर्शन भन्ने भन्दा पनि त्यो एकदम गलत खालको अमानवीय तरिकाबाट भएको त्यो प्रदर्शन हो, हुलदङ्गा हो। त्यस हिसाबले नै त्यो पेट बोलीमा त्यहाँ लेखनीमा त्यसरी राख्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। संविधानका विरुद्धमा, विद्यमान शासकीय प्रबन्धहरूका विरुद्धमा भएका यस्ता चाहिँ अराजक गतिविधिहरू हुन्। त्यो हिसाबले आज त्यस दिन भएका विषयवस्तुहरूका सन्दर्भमा मान्य गृहमन्त्रीसँग हामीले चाहिँ छलफल गर्ने एउटा यो बैठकले निर्णय पनि गर्यो। यसमा मैले सर्वप्रथम के भन्न चाहन्छु भने 15 गतेको घटना त्यो वास्तवमा नेपालको इतिहासमा त्यो असाध्यै क्रूर हिसाबले त्यो दर्ज भएको घटना हो। जिउँदै पत्रकारहरूलाई मारिएको अवस्था छ। त्यति मात्रै होइन, सरकारी र व्यक्तिगत घरहरू यसरी आगजनी गर्यो, यति ठुलो क्षति गराइयो, लुटपाट आगजनी जुन ढङ्गबाट भयो, व्यक्ति हत्या जसरी गराइयो गरियो, त्यो असाध्यै प्रायोजित ढङ्गबाट गरिएको यो घटना, यसका दोषीहरूलाई सरकारले कानुनी दायरामा ल्याउनका लागि, कारवाहीको प्रक्रियामा ल्याउनका लागि जसरी शीघ्रातिशीघ्र अपराध कर्ममा जोडिएकाहरूलाई नियन्त्रण गर्ने अनुसन्धानको प्रक्रियाबाट अगाडि बढ्ने पनि काम गरेको छ। म सरकारलाई धन्यवाद दिन चाहन्छु। मान्य गृहमन्त्रीको यो अग्रसरता, सुरक्षा संयन्त्रहरूको यो सक्रियताप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा, त्यस दिन वास्तवमा सुरक्षाकर्मीप्रति मैले सम्मानै व्यक्त गर्नुपर्छ। केही प्रहरीहरूमाथि यति धेरै निर्मम ढङ्गबाट, पाशविक ढङ्गबाट इँटा र ढुङ्गा प्रहार गरियो, त्यो कुनै हेर्न सकिने अवस्थाको पनि थिएन। त्यो कुनै आन्दोलनको नामबाट हुन्थ्यो भने, कुनै उद्देश्यबाट, अर्थात् कुनै संविधानले दिएका अधिकारहरूलाई उपयोग गरेर कसैलाई सचेतना जागृत गर्ने कुनै विचार वा कुनै दृष्टिकोणहरू जनताका बिचमा सम्प्रेषण गर्ने मनसायबाट त्यस्तो प्रदर्शन हुन्थ्यो भने त्यस्तो घटनाहरू हुँदैन थिए। प्रहरीमाथि सिधासिध मार्ने उद्देश्यका साथ गाडी चलाइएको छ। प्रहरीहरूले हातमा बन्दुक थियो, प्रहरीहरूले शालीनताका साथ, संयमताका साथ त्यहाँ कुनै दुर्घटना, ठुलो त्यहाँ मानवीय क्षति हुन सक्ने हामीले भिडियोहरूबाट देख्छौँ। त्यस्तो अवस्थामा पनि प्रहरीले ठुलो संयमता अपनाएको देखिन्छ। तथापि पनि प्रहरीमाथि पनि अब काहीँ कतै अब प्रश्नहरू सिर्जना हुने स्थिति पनि हामी देख्छौँ। प्रहरीहरूले त्यस दिन, नेपालको सुरक्षा संयन्त्रले त्यस दिन शालीनताका साथ, संयमताका साथ ठुलो क्षति नहुन् भन्नका लागि गरेको जे खालको चाहिँ संयमता छ, मेहनत छ, प्रयत्न छ, त्यसलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ। तर कतिपय सरकारी र निजी क्षतिहरू जसरी भयो त्यसमा अझ त्यो ठुलो एउटा शिक्षाका रूपमा रह्यो।
आगामी दिनमा त्यसमा सुरक्षा संयन्त्रले आपसी संयोजन कसरी गर्नुपर्छ भन्ने ढङ्गले सोच्नुपर्छ, त्यो त्यहाँबाट केही सिक्नुपर्छ भन्ने चाहिँ राज्यले त्यो देखिन्छ। मैले यति राख्न चाहन्छु। र मेरो मान्य गृहमन्त्रीज्यूलाई मेरो एउटा भनाइ पनि छ। फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो, त्यसपछि घटनाहरू त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। त्यस कारणले गर्दा यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्ति सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ, त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा मान्य गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र म निष्कर्षमा र काठमाडौँमा जुन तिनकुनेमा त्यो घटना घट्यो, त्यो सुरक्षा संवेदनशीलताका हिसाबले पनि आगामी दिनमा चाहिँ त्यो क्षेत्र असाध्यै संवेदनशील हो भन्ने कुरा हामीले बुझेकै ठाउँ हो। यस्ता गतिविधिहरू त्यो क्षेत्रमा अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै भएको, पेट्रोलका चाहिँ तपाईँको पम्प डिपोहरू पनि भएको त्यो ठाउँमा यस्ता प्रदर्शनहरूको अनुमति दिने कुरामा पनि ख्याल गर्न पर्ने अवस्था हामी देख्छौँ। र त्यस दिनको घटनामा सुरक्षा संयमताप्रति हामीले आभार व्यक्त गर्नुपर्छ। म गृहमन्त्री ज्यू र सिङ्गो सुरक्षा इकाइप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अपराध कर्ममा जोडिएका जो कोही आज हामी सुन्दैछौँ त्यसको मुख्य त्यो आन्दोलनको त्यस दिनको जनप्रदर्शनको हुलदङ्गाको अगुवाई गर्ने दुर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले अपुष्ट समाचार सुनेका छौँ। औपचारिक के हो मान्य गृहमन्त्रीज्यूबाट अहिले हामी सुन्न पाउँछौँ। मैले यति भन्छु, कोही कसैलाई पनि उन्मुक्ति नहुन्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कुरा सरकारको दृढताका साथ पहल कदमी होस्। मैले यति आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
त्यसैको दाँजोमा त्योभन्दा बढी गर्ने जुन कल्पना गरियो त्यो चाहिँ आपराधिक मनोवृत्तिबाट प्रेरित भएको कुरा पनि यहाँ म उल्लेख गर्न अप्ठ्यारो मान्दिनँ, किनकि राज्यकोषलाई परिचालन गरेर ती सबै उपस्थिति गराइयो, गराउने योजना गरियो। तत्पश्चात प्रधानमन्त्री स्वयंले आफ्नै पार्टीको युवा सङ्गठनको मिटिङमा जानुभयो, त्यहाँ गरेका अभिव्यक्तिहरू कार्यकारी प्रमुखले गर्ने अभिव्यक्तिहरू पटक्कै होइनन् जस्तो लाग्छ मलाई। जुन संविधानको रक्षा गर्ने, जुन नागरिकको रक्षा गर्ने भन्ने र उहाँले प्रण गरेर शपथ ग्रहण गर्नुभएको छ, त्यसैका मौलिक अधिकारहरू हनन गर्नको लागि उहाँले आफ्ना युवा सङ्गठनलाई जनता जनता बीचमा लडाइँ गरेर अशान्त वातावरण सिर्जना गर्ने खालका अभिव्यक्तिहरू अहिले त जगजाहेरकै कुरा भएकोले मैले त्यसमा केही भन्न चाहिनँ। यो प्रारम्भ त्यस बुँदाबाट प्रारम्भ हुन्छ। सानो जनसमुदाय, सानो भिड जुन भनौँ, जुन आयोजना गरिएको आयोजकलाई स्वीकृति दिने र तय भएको दिन 15 गते जुन तय भएको गणतान्त्रिक जुन प्रदर्शनलाई को लागि तोकिएको 15 गतेको दिन, त्यही दिन 15 गते दिनको लागि स्थानीय प्रशासनले नदिन पर्थ्यो, खैर दियो। त्यस अवस्थामा माननीय गृहमन्त्रीज्यूले पटक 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 आफ्ना अभिव्यक्तिहरूमा भन्नुभएको छ, यसको उद्देश्य सदनमा कब्जा गर्ने थियो र एयरपोर्ट कब्जा गर्ने थियो भनेर घरिघरि अभिव्यक्ति दिनुभएको छ र आफ्नो पार्टीमा पनि अभिव्यक्ति दिनुभएको कुराहरू सुनियो। यसको आधार उहाँसँग बलियो आधारहरू होला, त्यसकारण उहाँले दिनुभयो होला। तर त्यस बमोजिमको कुनै कार्य गरेको त देखिएन नि। सदनभित्र हामी छौँ, म स्वयं छु, हाम्रो अब ठाउँ ठाउँमा क्याफेटेरियामा ब्रेक भएको कारणले मलाई लाग्छ हामीमध्ये धेरै त्यहाँ बसिरहेको छौँ। हामीलाई केही त्यस्तो खालको कब्जा हुन्छ भन्ने खालको जानकारी त पटक्कै भएन। फेरि कब्जा हुन्छ भन्ने जानकारीको आधारमा त्यस किसिमको तयारी पनि कहीँ देखिएन, किनकि मोटर आवत जावत गरिरहेकै थियो, कुनै ब्यारियर बनाएको अवस्थाहरू पनि देखिएन। घरिघरि त्यहाँका सदनका मान्य सदस्यहरू गएर घुमेर आउने कुरो पनि देखिएको थियो। एयरपोर्टको हालत पनि त्यही थियो। एयरपोर्टमा कब्जा गर्न जानुपर्ने थियो भनेदेखि त्यसको सुरक्षा व्यवस्था किन गरिएको अवस्थाहरू थिएन। त्यसकारण यी सबै घटना जुन एकै दिन घटाइएको चाहिँ जुन आयोजना गरिएको थियो, त्यो आयोजनामा कम्पेरेटिभ जुन नेरेटिभ प्रधानमन्त्रीले सदनमा उपस्थित भएर भन्नुभयो कि एउटा चाहिँ शान्तपूर्ण तरिकाले आएर सभामा परिणत हो, अर्कोतिरको अवस्था यस्तो छ। त्यो शान्तिपूर्ण जुन आन्दोलन जुन चाहिँ प्रदर्शन भइरहेकोमा दुईटा टियर ग्यास हानेको भए के हुन्थ्यो? त्यो शान्त बसिरहन्थ्यो। मान्य सदस्यहरूले आफ्नो अभिव्यक्तिमा भन्नुभएको थियो शान्त थियो। कम्पेयर गर्न खोजियो त्यहाँनिर राजतन्त्र समर्थकहरूको र हिन्दू अधिराज्य हुनपर्छ भन्ने खालको समर्थकहरू र गणतन्त्रको बिचमा जुन चाहिँ कम्पेयर गरेर उहाँले सदनमा भन्नुभएको थियो, त्यो मलाई लाग्छ प्रधानमन्त्रीको हैसियतले जुन निष्पक्षतापूर्वक संविधानका अधिकारहरू प्रयोग गरेर यसमा दिएका व्यवस्थापनलाई प्रयोग गरेर प्रजातान्त्रिक जुन तवरले शान्तिपूर्ण तवरले उपलब्धि गर्नको लागि गरिएको व्यवस्था जुन चाहिँलाई संरक्षण गर्न सक्ने मनसाय देखिएन। यसमा मैले मान्य गृहमन्त्रीज्यू ज्यादै शालीन व्यक्तित्व, मैले सम्मान गर्ने व्यक्ति भएको कारणले मैले त्यो कुरो यहाँले सबै कुरो गर्नुभयो भन्ने मलाई लागेको छैन। यो चाहिँ पूर्ण रूपमा परिचालनको सन्दर्भ केन्द्रीय स्तरबाट हुँदा कार्यकारी प्रमुखको हिसाबले प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्ने अवस्थाहरू म देख्छु। र साथै माननीय गृहमन्त्रीज्यू, जुन किसिमको आयोजना थियो त्यत्र सुरक्षा संयन्त्रहरूले सानो त्यो आयोजनालाई मलाई लाग्छ चेन अफ कमान्डलाई एकदमै ब्रेक गरिएको अवस्था छ। त्यो त सामान्य एउटा जिल्लाको प्रमुखले नै सब कन्ट्रोल गर्न सक्ने अवस्था छ, यहाँ चाहिँ प्रदेशले गर्न सक्ने अवस्थाहरू छन्। त्यसकारण यसलाई बिचबाट चेन अफ कमान्ड ब्रेक भएर यो कमान्ड त प्रधान पटक्कै लिनु भएको जस्तो त मलाई लाग्दैन। यस्तो के देखियो भनेदेखि यो नियतवश कम्पेयर गरेर देखाउन के खोजियो भनेदेखि राजावादी भनेर निकै त्यहाँ जोरदार रूपमा चाहिँ भन्ने कुराहरू सदनमा घन्कियो। त्यो कम्पेयर गरेर यो ठिक यो बेठिक, किनभनेदेखि प्रत्येक घटनाक्रम अगजनीका घटनाक्रम जनआन्दोलनको बेला पुरा जनआन्दोलनमा 1000 राउन्ड टियर ग्यास फालिएको थिएन, करिब करिब 1000 टियर ग्यास शान्तिपूर्ण चाहिँ जनसभाको लागि स्वीकृति लिएकाको सभामा फालिएको अवस्थाहरू उसमा आएको अवस्था छ। यो मानव अधिकारको गम्भीर उल्लङ्घनतर्फ उन्मुख गर्न खोजिएको कुरो भनियो, आगो लगाएर मार्यो भन्ने पनि कुरो गरियो। आगो कसरी लाग्यो, किन लाग्यो, कुन वातावरणमा लाग्यो, त्यसै कारण हामीले घरिघरि भन्यौँ, यहाँ कुरा पनि अस्ति सर्यो कि यो गर्दाखेरि हामीले निष्पक्षतापूर्वक यसको एउटा न्यायिक आयोग गठन गरौँ र यसको छानबिन गरौँ। त्यसले गर्दाखेरि एउटा निकास हुन सक्ने कुरा हुन्छ र सरकारलाई पनि के हुन्छ भने अहिले मैले जुन वातावरण देखेँ त्यसअनुसारको कुरा गर्दाखेरि मैले आक्षेप के लगाएँ भनेदेखि प्रधानमन्त्री यस कुरामा चुक्नु भएको छ। उहाँले कार्यकारी प्रमुखको हैसियतले भइराख्दाखेरि पटक पटक यस किसिमको उक्साहटका कुराहरू गर्नुभएको छ। मान्य गृहमन्त्रीज्यूको त्यो कुराहरू त आएन, तर जुन ढङ्गले व्यक्त गर्नुभयो, यहाँ शालीन व्यक्तित्व भएकोले सबैले विश्वास गर्छ होला त नि भन्ने कुरो विश्वास गर्छन्। त्यसकारण प्रत्येक घटनाक्रमसँग जोडिएर हेर्दाखेरि खाली हात निहत्था जनतामाथि सेमी अटोमेटिक गनले चाहिँ प्रयोग गरिएको अवस्थाहरू यो मानव अधिकारवादीहरूले कसरी हेर्छन्, यो गम्भीर मानव अधिकारको उल्लङ्घन भएको कुरा स्पष्ट देखिएको कुराहरू छन्। राष्ट्रिय गानप्रति यो सरकारको चाहिँ असन्तुष्टि हो कि के हो भन्ने खालको पनि शङ्का उठ्यो। राष्ट्रिय गान बज्दै बज्दाखेरि त्यहाँ सेलिङ गर्नुपर्ने, अश्रु ग्यास गर्नुपर्ने, यो पनि अब के वास्तविक रूपमा यो चाहे सरकारले चाहिरहेर त्यस्तो गरेको हो कि के हो भन्ने खालका कुराहरू पनि आएको कारणले शङ्का गर्नुपर्ने कुराहरू फेरि जुन तोडफोड भएका छन्, ठाउँ ठाउँमा जुन रोकिएका छन्, सुरक्षा संयन्त्रलाई लगाएर आइरहेको जुन शान्तिपूर्ण बिना हतियार, हात हतियार लाठो लिएर आइरहेको शान्तिपूर्ण जुन आवत जावत गर्ने अधिकारलाई रोकेर ठाउँ ठाउँमा जुन ब्लक गरियो, कोटेश्वरमा ब्लक गरियो, जडीबुटीमा ब्लक गरियो, एयरपोर्ट आउने बेलामा ब्लक गरिएको कुरो सुनियो। अब यो के कुरा हो त जवाफ आउन सक्ला, तर अब यो नकार्न किन सकिन्न भनेदेखि अहिले प्रत्येक व्यक्ति चाहिँ अहिले सूचना राख्न सक्ने अवस्थामा रहेको कारणले हामीले केही कुराले ढाँट्न सक्ने अवस्थाहरू रहँदैनन्। त्यसकारण अब यो जुन किसिमको कामहरू गरिएको छ, मलाई लाग्छ अझ यो मेच्योर्ड हुन सकेन। सुरक्षा निकायले संयमता अपनाए त म भन्न सक्दिनँ, तर मिनिमम क्याजुअलिटी भएको अवस्था हो। सुरक्षा निकायलाई थाहा छ यत्रो दिनको अवस्थासम्म जुन अध्ययन र प्रशिक्षण अनुभव गरिरहेको कारणले मिनिमम फोर्स कतिखेर लाठोले हान्ने ठाउँमा गोलीले हान्ने, 700-800 राउन्ड चाहिँ टियर ग्यास त्यहाँ हान्ने भनेपछि भड्काउन आयोजना नहोस् भन्ने खालको, त्यो त घोषणा सभा छ भन्ने खालको कुरो गर्दै थिए। घोषणा गरेर तितर बितर स्टेज खडा गरेर माइक फिट गरेर गर्ने ठाउँमा आन्दोलनको कुरो कहाँबाट आयो त्यहाँनिर? त्यसकारण चाहिँ यो सबै खालको उत्तेजित गर्ने काम सरकारले गरेको कुरो आक्षेप लगाइरहेको अवस्था हो। हामीले त्यही भनिरहेछौँ, यो सरकारले नियोजित ढङ्गले गरेका छ। युवा सङ्घहरू जसलाई प्रधानमन्त्रीले भन्न पर्छ त्यस किसिमको उक्साहट किन लगाइयो? तत्काल फेरि पनि एमाले पार्टी अफिसले बैठक गर्छ र चाहिँ प्रत्येक जिल्लामा आफ्नो आयोजना मोटरसाइकल र्याली सभाहरू त्यो त पार्टीको कार्यक्रम गर्न सक्छ, किनकि अब निष्क्रिय भयो भनेर परिचालन गर्न सक्छ। तर यहाँ के कुरो भनेदेखि जुन कुरो एउटा भावना, एउटा आस्थामा विश्वास गरेर त्यो आस्थालाई मार्न त कसैले सक्ने कुरा होइन नि। अब त्यो हुँदाहुँदै आफ्नै सांसद, हामी बिचकै सांसद मान्य धवल शमशेरलाई पक्राउ गरियो, त्यो पनि अस्पतालमा बिरामी हेर्न गएको। उपाध्यक्ष रविन्द्र मिश्र वरिष्ठ पत्रकारलाई पक्राउ गरेर सङ्गठित अपराध, राष्ट्र विप्लवको मुद्दाहरू फ्रेम गर्न यो पुलिसले गर्दैन। त्यसकारण यहाँ शङ्का के भयो भने यो गर्न सक्ने सुरक्षाकर्मीले गर्दैन भन्ने मलाई विश्वास छ। त्यसकारण यो निर्देशित हो भन्ने खालको कुरामा म अलिकति दुविधामा परिरहेको छु भन्नलाई अलिकति के मान्य मन्त्रीज्यू, यो निर्देशित हो कि यसो यसो गर्नु भन्ने किन राष्ट्र विप्लव सङ्गठित अपराध भनेको माननीय धवल शमशेरले किन गर्छ? यो पत्रकार, सिनियर पत्रकार त्यत्रो चाहिँ वर्षसम्म देशको इज्जत राखेर आफ्नो गरिसकेको अन्तिम अवस्था भनौँ आइरहेर उहाँले के गर्नुभयो? एउटा आस्था उहाँलाई विश्वास लाग्यो, पहिले राजालाई मान्नुहुन्न थिएन, पछि विश्वास लाग्यो, ल ठिकै छ त्यो कुराहरू आर्टिकल मार्फत लेख्ने आदि आदि कुरा गर्नुहुन्थ्यो। उहाँहरूलाई भिडियो हामी यहाँ बसेर सदनभित्र बसेर त्यहाँबाट लाइभ गरिरहेको थिएँ, त्यो हेरेर बसिरहेको अवस्थामा त्यहाँ देखिरहेको थियौँ यी सबै कुराहरू। त्यसकारण चाहिँ यी सबै कुरा अनुत्तरित प्रश्नहरू भए, कुन वादीले गर्यो भन्ने खालको कुरोको कुरो होइन। यो राज्यले देशमा अशान्ति निम्त्याउनको लागि यो अवस्था सिर्जना गर्ने प्रयास गर्नुको विभिन्न कारण हुन सक्छ। हाम्रा प्रतिपक्षमा रहेका दलहरू साथीहरूले ठुल्ठुलो कुराहरू गरेर चाहिँ यो विभिन्न भ्रष्टाचारका कुराहरू निकालिराख्नु भएको थियो। पछि यो राजाको नाम सुन्ने बित्तिकै सबै एक ठाउँमा ठ्याक्क मिल्नुभयो। राम्रा कुराको लागि मिल्दिए त ठिकै हुन्थ्यो, राजा त्यहाँ बसिराख्नुहुन्थ्यो, यो कुरो मिलेर काम गरे त राम्रै हुन्थ्यो, यसमा हामी त खुसी नै हुन्थ्यौँ। सबभन्दा पहिले हामीले खुसी व्यक्त गऱ्यौँ, यो दुई तिहाईको करिब सरकार बनेको छ, राम्रो कुरो अपेक्षा गरिएको छ, संविधान संशोधन गर्ने कुराहरू गरिएको छ। अवसर के भनेदेखि सरकारले हामीले गरेका होइनौँ। त्यस कारण भन्ने पनि अवसर छ र जसले आक्षेपित गरेको छ तिमीहरू यहाँनिर संलग्न छौ भन्ने खालको पनि अवसर भएको कारणले मलाई लाग्छ मान्य मन्त्रीज्यू, अब सम्भावित हामीले न्यायिक छानबिन समितिको कुराहरू घरिघरि सदनभित्रबाट उठिरहेको थियो, हामीले उठाइरहेका थियौँ, कतिपय अन्य दलहरूबाट, सरकारमा रहेका दलहरूबाट मान्य सदस्यहरूले उठाउनु भएको थियो। त्यो गरेर यसको निराकरणका कुराहरू चाहिँ हुन सक्छ, सम्भव छ। अब भर्खरै मान्यज्यूले भनेअनुसार यसको कमान्डर भनेर हिँडिराख्नुहुने जुन चाहिँ गतिविधि देखियो, उहाँ चाहिँ अहिले चाहिँ सायद कस्टडीमा हुनुहुन्छ। अब सरोकारवालाले त्यसको कुरा राख्ने नै छन्, त्यसपछि अझ कुराहरू क्लियर हुन्छ भन्ने कुरा म राख्छु र आफ्ना कुराहरू विराम दिन्छु। धन्यवाद।
मलाई लागेको डर भनेको के भने यस्तो खालको प्रवृत्तिको बीजारोपण कहाँबाट भयो, यो सुरु कसले गर्यो? नेपाल सरकार यसमा गम्भीर हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो। हामीले विगत लामो समयदेखि गरेका चर्चा परिचर्चा, हामीले उत्पादन गरेका चर्चामा आउन चलाइएका हाम्रा आफ्ना कुराहरू, यी सबै कुरा यसको जिम्मेवार छ र एउटा द्वेष समाजमा, एउटा घृणा हामीले समाजमा रोप्यौँ भन्ने ठाउँमा म चाहिँ पुगेको छु। यदि यस्तो हो भने यो घटना फेरि भविष्यमा नहोला भन्न सकिँदैन। यो अलोकतान्त्रिक छ, मानव अधिकारको विरुद्ध छ र एउटा कानुनी शासनमा जे हुन्छ त्यो छैन, मान्दैन यसले। यो एउटा पूर्ण रूपमा हिंस्र घटना हो र यसले के के गर्यो भन्ने कुरा हामी सबै त्यसमा प्रष्ट छौँ। यसर्थ मलाई लागेको कुरा के हो भने राज्यले सम्भावित सबै घटनाहरूलाई नियन्त्रण गर्नुपर्छ। घटना हुन नदिनु राज्यको जिम्मेवारी हो। घटना भएपछि राज्यले के गर्यो भन्ने कुरा दोस्रो कुरा हो भन्ने लाग्छ मलाई। यसर्थ यहाँतिर हामी गम्भीर भएनौँ भने आजसम्म जे जसो भए पनि एक खालको शान्ति सुरक्षा कायम गरेको राज्य फेरि भविष्यमा पनि यस्तो नहोला भन्न सकिँदैन। यसर्थ म मान्य सभापतिज्यू मार्फत नेपाल सरकारका गृहमन्त्रीलाई विनम्र अनुरोध गर्न चाहन्छु, अनुसन्धान गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, समाज कता जाँदैछ, किन यति विघ्न अराजकता बढ्दैछ, यो अराजकतालाई प्रश्रय कसले गरिरहेको छ, त्यहाँतिर हामी पुग्नु पर्यो। अहिले तत्काल गर्ने कुरा एउटा होला, तर राज्यले त आजको मात्रै प्रतिक्रियात्मक मात्र हुने होइन होला, त्यहाँतिर ध्यान दियो भन्ने लाग्छ। अर्को कुरा यसले स्पष्ट पारेको एउटा कुरा अर्को के हो भने त्यो नचाहँदै नचाहँदै पनि, नमान्दा नमान्दै पनि हामीले स्वीकार गर्नुपर्ने कुरा के हो भने राज्य कमजोर छ। राज्य कमजोर भएको एउटा द्योतक हो। यदि राज्य कमजोर हुँदैन थियो भने त्यो घटना त्यो हदसम्म पुग्दैन थियो भन्ने लाग्छ मलाई। घटना कहाँसम्म पुग्यो भने मान्छे निहत्ता मान्छे मर्नु पर्यो। पत्रकारिता गरेका जस्ता मान्छेहरूले समाजलाई सूचित गर्छ, समाजलाई रूपान्तरण गर्छ, त्यसलाई जिउँदै जलाएर मारियो, जोसुकैले गरेको होस्। यो खालको हिंसक हाम्रो समाज होइन, हामीले गरेको राजनीति यस्ता कुराका लागि होइन। यहाँनिर पनि अलिकति गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। यसले राज्य कमजोर छ भन्ने देखायो। राज्य कमजोर हुनु भन्नुको अर्थ के हो भने हामीले बनाएका नीति नियम हाम्रा संस्थाहरूले काम गर्दैनन् र यो अन्ततगत स्टेट फेलतिर जाने। यद्यपि हामी त्यतातिर त्यो अहिले मैले त्यो भन्न खोजेको होइन, तर राज्य असफल हुने कारण यस्तै यस्तै घटनाहरूले राज्यलाई असफल बनाउँछ। यसमा हामी सरकार मात्रै होइन, हामी सांसदहरू, हामी समिति पनि, हामी पनि यसमा गम्भीर छौँ र यहाँतिर पनि ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसबीचमा त्यहाँ रहँदाखेरि जस्ता किसिमका गतिविधिहरू मैले देखेँ, म आफै पनि एउटा राजनीतिक सामाजिक आन्दोलनबाट आएको मान्छे, लामो समय राजनीतिक आन्दोलन, त्यस पछाडि नागरिकको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भनेर बृहत नागरिक आन्दोलनबाट नेपाली समाजमा केही योगदान गर्न सकिन्छ भनेर आएको मान्छे। तर त्यो दिनको आन्दोलन हामीले विगतमा गरेका आन्दोलन र हामीले देखेका आन्दोलनभन्दा बिल्कुल फरक थियो। त्यो कुनै राजनीतिक उद्देश्यका लागि गरेको थियो भन्ने मलाई चाहिँ कमसेकम लाग्दैन। यसर्थ त्यहाँतिर पनि हामीले अलिकति ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। शान्ति कायम गर्ने भन्ने कुरा कुनै त्यो वस्तुगत कुरा होइन, यो एउटा शान्ति आफैमा एउटा विचार हो। त्यो कायम गर्न धेरै मेहनत गर्नुपर्छ हामीले। यहाँसम्म यो समाज किन पुग्यो भन्ने विषयमा हामीले हाम्रा आफ्नै कमी कमजोरीहरूलाई लुकाउनु हुनु पर्दैन जस्तो लाग्छ। माननीय गृहमन्त्रीज्यू, यो देशमा एउटा लाइसेन्स रिन्यू गर्नलाई एक वर्ष लाग्छ अनि हामी सेवा प्रवाह गर्दैनौँ, अनि वितृष्णा त्यहाँसम्म पुग्छ। पहुँच हुनेहरूको काम हुन्छ, आजको भोलि काम हुन्छ। साधारण नेपाली जनताले दैनन्दिन उनलाई चाहिने कुरा पाउँदैनन्, त्यसका लागि शक्ति खोज्दै हिँड्नुपर्छ। आज हामीले नेसनल आइडी बनाएको थियो, नेसनल आइडीमा दर्ता गरेको कति पछाडि नेसनल आइडी जनताको हातमा पर्छ। लाइसेन्स रिन्यू गरेको वर्ष दिनसम्म लाइसेन्स हातमा पर्दैन। यो खालको सेवा प्रवाह लामो समयसम्म नहुँदाखेरि आज वितृष्णाको एउटा चाङमा हामी उभिएका छौँ। कुनै पनि बेला त्यसले हामीलाई थिच्न सक्छ। त्यही भएर मेरो मान्य सभापति मार्फत नेपाल सरकारलाई नै के हो भने कमसेकम सेवा प्रवाहमा ध्यान दिउँ। गर्न त हामीले धेरै गरेका छौँ राजनीतिक परिवर्तन गरेपछि, तर त्यो कुराहरू किन आज स्थापित भएन?
हामीले किन त्यो कुराहरूलाई स्थापित गर्न सकेनौँ? पछिल्लो व्यवस्था आए पछाडि स्थानीय तहले गरेका त्यस्ता त्यस्ता राम्रा कामहरू हामीले किन त्यसलाई स्थापित गर्न सकेनौँ? त्यसलाई चर्चा परिचर्चा किन गर्न सकेनौँ? यो देश कामै छैन, यो देशमा कोही पनि मान्छे राम्रो छैन भन्ने भाष्य कसले निर्माण गर्यो? त्यो सङ्कथनको पछाडि कसको काम छ? त्यो पनि हामीले पत्ता लगाउनुपर्छ। कसले साहित्य निर्माण गरे? राजनीति गर्नु भनेको अपराध गर्नु हो? होइन नि। राजनीति गर्नु भनेको त देश र जनताको हितमा काम गर्नु हो। तर आज राजनीति गर्नु भनेको अपराध गर्नु सोचेर त्यो ठाउँमा कसले पुर्यायो? यसमा पनि हामी राजनीतिक पार्टीहरू जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। यसर्थ बलियो राज्य बनाउने भनेको बलियो जनता हो। राज्य कसैले बलियो बनाउँछ भने त्यो नेपाली जनताले मात्रै बनाउने हो। कुनै संरचना, कुनै काहीँ केही तपाईँले प्रकार लगाएर कहीँ राज्य बलियो हुनेवाला छैन। जनता बलियो हुने भनेको उनको स्वतन्त्रताको सुरक्षा हुने हो। जनता बलियो हुने भनेको उनले आफूले चाहेको काम, उनले आफूले चाहेको कुरा गर्न पाउने हो। यसर्थ बलियो राज्य बनाउने भन्दाखेरि त्यो अमूर्त कुराहरू गरेर हुँदैन। सेवा प्रवाहमा लामो समयदेखि मैले यसो कहाँ कसरी यहाँसम्म हामी पुग्यौँ भन्दाखेरि हाम्रा अहिले विद्यालयहरू हेरौँ, विश्वविद्यालय हेरौँ, शिक्षक आन्दोलन यत्रो दिनदेखि बाटो हिँड्न पाइएको छैन। समाधान गर्नुपर्छ राज्यले। राज्य भनेकै समाधान गर्न बनाइएको, न त राज्य किन चाहियो? समाजशास्त्रमा यो सामाजिक करारको सिद्धान्त भनेकै राज्य सबै समस्याको समाधान गर्न म तयार छु। अझ विशेष गरी तिमीले गर्न नसक्ने भनेको जनताले गर्न नसक्ने सबै समस्याको समाधान गर्न म तयार छु भनेर हामीले राज्य बनाएको। आज गर्नुपर्ने चिज पनि राज्यले नगर्दाखेरि आज हामी कहाँ पुग्यौँ भन्दाखेरि राज्य र नागरिकको आज सम्बन्ध हेर्नुहोस्, यस्तो पनि सम्बन्ध कहीँ हुन्छ? सरकारी गाडी खोजी खोजी जलाइएको छ। यो ठुलो सङ्कटबाट हामीले पाठ सिक्नुपर्छ। एउटा नागरिक जो त्यही राज्यभित्र बस्छ र राज्यप्रति यति विघ्न नकारात्मक कसरी हुनसक्छ? राज्यप्रति यति विघ्न हिंस्र कसरी हुनसक्छ? हामी गम्भीर ठाउँमा छौँ। व्यक्ति को आउँछ को जान्छ त्यो खास महत्त्वको कुरो होइन। सुरक्षा निकायमा आज को आउँछ भोलि को आउँछ त्यो खासै ठुलो कुरा होइन। गृह मन्त्रालय कसले चलाउँछ, को सांसद हुन्छ, को प्रधानमन्त्री हुन्छ, ठुलो कुरो त्यो होइन। ठुलो कुरो राज्यको संस्कृति हुन्छ कि हुँदैन, राज्य लोकतान्त्रिकरण हुन्छ कि हुँदैन, राज्य जनताप्रति उत्तरदायी हुन्छ कि हुँदैन, राज्यले जनताले बोकेको महत्त्वकांक्षा पुरा गर्छ कि गर्दैन, इन्जिनियर बन्ने कुरा पुरा गर्छ कि गर्दैन, डाक्टर बन्ने कुरा पुरा गर्छ कि गर्दैन, पाइलट बन्ने कुरा पुरा गर्छ कि गर्दैन भन्ने कुरा हो। गर्न राज्यले केही पनि नगर्ने अनि राज्य बलियो राज्य खोजेर हिँड्ने, यो हुँदैन माननीय गृहमन्त्रीज्यू। यसर्थ यो राज्य र नागरिक बिचको टुटेको सम्बन्धलाई कसरी जोड्ने, यहाँतिर पनि सरकारले गम्भीर भएर काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त तयार छौँ। सारा आफ्ना व्यक्तिगत कुराहरू, सार्वजनिक जीवन जिउन कति कठिन छ यो यहाँहरू अनुमान गर्न सक्नुहुन्छ। हामी हाम्रा व्यक्तिगत कुराहरू छोडेर समाज रूपान्तरण गर्नलाई राज्य बनाउन तयार भएर आएको हो नि त। एउटा कुरा म स्मरण गराउन चाहन्छु यहाँहरूलाई, एउटा लोकतान्त्रिक दलमाथि हामीले गर्दै गरेको व्यवहारले अलोकतान्त्रिक तत्त्वहरूलाई कति फाइदा हुन्छ भन्ने कुरा पनि यो घटनाले स्थापित गरेको छ। आज यो कुरा स्वीकार्नु नस्वीकार्नुहोस् त्यो तपाईँहरूको छनौटको कुरा हो, तर विधि सम्मत संविधान कानुन सबै मानेर शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण आन्दोलनले नेपाली समाजको रूपान्तरण गरेर गर्न सकिन्छ भन्ने एउटा दलमाथि सर्वत्र प्रहार हुँदाखेरि त्यसले बल कसलाई पुग्दो रहेछ, यो पनि हेक्का राखौँ। यसले कसैलाई पनि बल पुग्दैन। अन्ततोगत यो लोकतन्त्रको विरुद्ध छ, संविधानको विरुद्ध छ र हामीले भन्न खोजेको जनताको सर्वोच्चता जो कायम गर्ने भन्ने कुराको विरुद्ध छ। त्यही भएर आज त्यहाँ को दल छ, को दलमा को मान्छे छन् त्यो ठुलो कुरो होइन। मुख्य कुरा यो राज्यलाई हामीले कसरी चलाइरहेका छौँ, यो राज्यलाई हामीले कसरी लिइरहेका छौँ भन्ने कुरा हो जस्तो मलाई लाग्छ। यसर्थ मान्य अरू सदस्यहरूले पनि बोल्नुपर्ने हुन्छ। गृहमन्त्रीज्यूले मेरो 1 बजी बैठक छ भन्नुभएको छ, मैले लामो कुरा बोल्न चाहिनँ। अब यो घटनाबाट हामीले सिक्नुपर्ने पाठ र यो घटनाबाट राज्यले गम्भीर हुनुपर्ने ठाउँहरू केही छन्। सेवा प्रवाहका कुराहरू छन्, जतिका जनताको अधिकारलाई सुरक्षित गर्ने कुराहरू छन्, जनताले कल्पना गरेको कुराहरूलाई पुरा गर्ने कुरा छन्। त्यो कुरा हामी सबै नगरे पछाडि फेरि पनि मलाई लाग्छ कता कतै एकजना भारतीय कविले लेखेको जस्तो लाग्छ, जब सपनाको हत्या हुन्छ त्यो सबैभन्दा दर्दनाक हुन्छ। आज हाम्रा युवाहरूको सपनाको हत्या भइरहेको छ। यो देशमै कुटो कोदालो गरेर गरी खान्छु भन्नेहरूको सपनाको हत्या भएको छ अनि हामी अमन मुर्दा शान्तिको कल्पना गरेर हेरिरहेका छौँ। त्यस्तो हुँदैन। म माथि एउटा घटना घट्यो, जो कोही माथि पनि घट्न सक्थ्यो, निकै गम्भीर थियो त्यो घटना, म कल्पना पनि गर्न सक्दिनँ अहिले। म आफै पनि शान्ति र शान्ति अध्ययन गरेको मान्छे, म आफै पनि स्वाभाविकले शान्ति कायम हुनुपर्छ भन्ने मान्छे। तर हामीले चाहेर, हामीले कामना गरेर मात्रै त नहुने रहेछ नि। जब राज्यका संरचनाहरूले काम गर्दैनन्, जब राज्यमा राज्य भएको अनुभव हुँदैन, त्यस पछाडि हुने घटनाहरू यस्तै हुन्। यसलाई यसरी पनि हेरौँ र अलिक गम्भीर भएर यो समाजलाई अझ लोकतान्त्रिकरण, यो समाजलाई अझ समावेशी, यो समाजलाई अझ अगाडितिर लाएर हामी सबै प्रयत्न गरौँ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
तर केही कुराहरू चाहिँ राज्यले जवाब दिनुपर्छ भन्ने मलाई लाग्छ कि जस्तो कि हामीले हेरेका भिडियो फुटेजहरू ती फेक हुन् भने, तिनी सम्पादित गरेका हुन् भने पनि राज्यले चाहिँ जवाब दिनुपर्छ, किनभने त्यसको चाहिँ संयन्त्र त फेरि राज्यसँगै हुन्छ, त्यसको कन्ट्रोल।
जस्तो कि त्यहाँ भिडियोमा देखाइन्छ कि कार्यक्रममा चाहिँ राष्ट्रिय गान गाइराखेको हुन्छ, राष्ट्रिय गान गाउँदै गर्दाखेरि प्रहरीले चाहिँ अश्रु ग्यास चाहिँ प्रहार गरेको हुन्छ अनि त्यहाँबाट चाहिँ मास चाहिँ भट्किन्छ, हामी त्यस्तो देख्छौँ। र आन्दोलनकारीहरूले भनेको चाहिँ आरोप चाहिँ के हो त भने हामीलाई चाहिँ ठाउँमै चाहिँ रोकियो, आउने कार्यक्रम स्थलमै आउन दिएन, कार्यक्रम स्थलमै आक्रमण गरिसकेपछि मास भट्केको भन्ने चाहिँ एउटा खालको चाहिँ उहाँहरूको चाहिँ त्यो देखिन्छ। जे होस्, यसका बारेमा अगाडि मान्य महेशले भने जस्तै अब राजावादी भन्ने गर्छौँ, अब पूर्व राजाले पनि जसरी उत्साहित हुनुभयो, हस्किनुभयो, अब त्यो घटनाले त उहाँलाई पनि त जवाबदेही त बनाउँछ। यसका बारेमा न कुनै मानवीय संवेदना उहाँले व्यक्त गर्नुभएको छ, न कुनै आफ्नो चाहिँ जवाबदेहिता चाहिँ व्यक्त गर्नुभएको छ। यो के हो भन्दाखेरि आन्दोलनको चाहिँ नेतृत्व गर्ने राजनीतिक शक्तिहरूको लागि पनि चाहिँ एउटा जवाब चाहिँ जनताले खोजिराखेको छ। जस्तै त्यहाँ भएका हवाई फायरका सन्दर्भमा कति राउन्ड गोली भयो के भयो भन्ने बारेमा पनि अन्तर्विरोधी एउटा डाटाहरू चाहिँ प्रस्तुत भएको छ। यसको आधिकारिक डाटा चाहिँ तथ्य चाहिँ के हो यो बारेमा चाहिँ हामी जान्न चाहन्छौँ, एउटा कुरा। दोस्रो कुरो त्यहाँ प्रयोग भएका अश्रु ग्यासका सेलहरू चाहिँ त्यो डेट एक्सपायर भएको भन्ने कुरो चाहिँ आएको छ, कति सत्य हो? यदि त्यसो हो भने त्यो गर्न पाइन्छ कि पाइँदैन राज्यले? त्यस कारण मेरो आग्रह चाहिँ के हो भने राज्यले लोकतन्त्रमा विरोध गर्ने अधिकार रहन्छ, विरोध पनि गर्छ होइन, समर्थक दुवै हुन्छ, तर विरोध गर्दाखेरि मर्यादित हुनुपर्छ। यो घटना हामी कुनै बेलामा अब अहिले माओवादीको बारेमा विभिन्न चाहिँ कोणहरू आउँछन् नि, माओवादीले हत्या गर्यो, हिंसा गरेको थियो, आदि इत्यादि गरेको थियो। त्यसको सुरुवात भन्दै गर्दाखेरि उपराष्ट्रपति भएका नन्दकिशोर पुन जिउँदै हुनुहुन्छ। उहाँ कुनै त्यस बेला चाहिँ 52 सालमा चाहिँ टिचिङ गर्नुहुन्थ्यो। स्कुल समयमा स्कुल भए पनि अब लोकतन्त्रले दिएको एउटा अधिकार प्रयोग गर्नुहुन्थ्यो। उहाँ चाहिँ कुनै पार्टीसँग आबद्ध हुनुहुन्थ्यो, कार्यक्रममा जानुहुन्थ्यो। तर राज्यले के गर्यो त भने उहाँलाई चाहिँ तैँले चाहिँ कि त जागिर छोड, होइन भने त्यो पार्टीको कुनै पनि काममा चाहिँ इन्भल्भ हुन पाइँदैन भने खेदेको खेदे गर्यो, लखेटेको लखेटै गर्यो। यस्तो कुरो त्यस बेला सरकार पक्षधर राजनीतिक पार्टीका शक्तिहरूले के गर्यो, पुलिस प्रशासनसँग लागेर मान्छेलाई चाहिँ रातमा गएर चाहिँ समातेर रगतमा चाहिँ हात चोबाएर आजदेखि चाहिँ मैले यो पार्टी छोडेँ भन्न लगाइयो, मुद्दा लगाइयो, जेल नेल लगाइयो। अनि नन्दकिशोर पुन जो एउटा लाखौरी चौरको मेरामा नाचिराखेको बेलामा गएर पुलिसले चाहिँ गोली हान्यो। त्यस बेला लोकबहादुर र मनबहादुर पुनको चाहिँ त्यहीँ चाहिँ के भयो त भने चाहिँ मृत्यु भयो। यसरी भट्किएको थियो। त्यत्तिकै चाहिँ माओवादी चाहिँ गएको थिएन। त्यसैले राज्यले गर्ने कुरा म मेरो चाहिँ विनम्रतापूर्वक के भन्न चाहन्छु त भने आएका विरोधका स्वरहरूलाई खालि दमनको भाषाबाट मात्रै हामीले तह लगाउन सकिन्छ भन्ने खालको मनसा यदि हामी राज्यसँग भयो भने त्यसले भोलि देशमा चाहिँ बिग्रह निम्त्याउँछ। त्यसैले राज्य अलि बढी संयम नै हुनुपर्छ, जवाबदेही हुनुपर्छ अब भन्ने चाहिँ मेरो आग्रह हो। राज्यबाट पनि कहीँ कमजोरी भयो कि भन्ने बारेमा यो अराजक थिए, यिनीहरूले गरे, यो संविधानले दिएको अधिकार हो, यिनले चाहिँ गरेको कारणले गर्दा राज्य चाहिँ बाध्य भएर गरेको भन्ने मात्र तर्कले चाहिँ हुँदैन जस्तो लाग्छ। यसको कारण राज्य अझ बढी जवाबदेही हुनुपर्छ भन्ने चाहिँ मेरो आग्रह हो। त्यो कार्यक्रममा भएको त्यो क्षति जो छ यसको त कुनै पनि शब्दमा चाहिँ अब समर्थन गर्न सकिँदैन, त्यो निन्दनीय नै छ। त्यो वास्तवमा चाहिँ त्यो हुनै नसक्ने कुरा हो। त्यसो भएर मैले यति मात्र चाहिँ अब सरकारले गरेका कुरा डाटाहरू चाहिँ के हो, तथ्य कुराहरू के हो, यति मात्रै जान्न चाहेको।
लोकतन्त्रको घरमा आगो लगाएर लोकतन्त्रको खरानीबाट राजतन्त्रको घर बनाउने हो त? त्यो सम्भव छ त? हामी जान खोजेको त्यतै हो त? होइन होला नि। त्यसो भएको हुनाले मेरो निवेदन के छ भने म बडो विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो देशले धेरै राजनीतिक आरोह अवरोहहरू बेहोरेको छ। राजतन्त्रको कालखण्डभन्दा पहिला राणातन्त्र, त्यसपछि राजतन्त्र, पञ्चायत हुँदै हामी यहाँसम्म आइपुगेका छौँ। सबै व्यवस्था देखेका छौँ। पहिलेका व्यवस्थाहरू नदेखेका बहिनीहरूलाई भाइहरूलाई भ्रमित गर्न सकिएला, तर इतिहासलाई समाप्त गर्न सकिँदैन। भ्रम एकछिनका लागि गर्न सकिएला, पहिले पहिलेका व्यवस्था गजब राम्रा थिए, लोकतन्त्र खराब व्यवस्थाका रूपमा आयो भनेर एकछिन भन्न सकिएला, तर लोकतन्त्रका विरुद्धमा कुनै धाराशाही व्यवस्था ठिक हुन्छ भनेर स्थापित गर्न सकिँदैन। यो अन्तिम सत्य हुन सक्दैन, एकछिनका लागि भ्रम हुन सक्छ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने लोकतन्त्र भनेको त्यो उन्नत, त्यो उदार व्यवस्था हो जसमा हामी यसको विकल्पका बारेमा छलफल गर्दैछौँ। म एकचोटि बडो ध्यानपूर्वक म मान्य सभापतिजी मार्फत सम्मानित सदनको समितिको मान्य सदस्यहरूलाई, नेताहरूलाई म आग्रह गर्न चाहन्छु, हामी कुन व्यवस्थामा छौँ भने यसको विकल्पका बारेमा पनि छलफल गरिरहेका छौँ। अरू कुनै व्यवस्थामा सम्भव छ? लोकतन्त्रको उदारता, यसको गहराई, यसको विशिष्टता, यसको विशेषता हेरौँ, यसको पनि विकल्प छ भनेर कु गर्न खोज्दा, कु गर्दा सबैभन्दा पहिला सञ्चार गृहका माथि आक्रमण गरिएको थियो। त्यो लक्षण देखा परेको छ। छानी छानी सञ्चार गृहका माथि आक्रमण गरिएको छ। माननीय यसै समितिका सदस्य सन्तोष परियारजीको हामीले चर्चा गऱ्यौँ। उहाँको घर मोटरमा आगो लाग्यो। म दुःख पनि व्यक्त गर्न चाहन्छु, उहाँलाई पीडा भएको छ, अरू पनि सम्पत्तिहरू डढाइएको छ। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने संविधान हामीले बहुत मेहनतले बनाएको हो र नेपाल 7 दशकमा 7वटा संविधान बनाउने देश हो। मैले के निवेदन गर्ने गरेको छु भने धेरै पुल बनाउने, धेरै सडक बनाउने, धेरै कलेज विश्वविद्यालय बनाउने कुरा राम्रा हुन्, धेरै संविधान बनाउने कुरा बेठीक हो। 7 दशकमा 7वटा, यो 7वां संविधान हो। यो 7वटा संविधानले देखाउँछ हामीले कति ज्यादा राजनीतिक आरोह अवरोह अस्थिरता बेहोर्यौँ र यसपछि यो संविधान बनाएका छौँ जो तुलनात्मक रूपले संसारभरिकै एउटा उन्नत संविधान छ। यसको समावेशिताको चरित्र, सङ्घीयताको चरित्र, गणतन्त्रको चरित्र, लोकतन्त्रको चरित्र संसारकै असल लोकतान्त्रिक संविधानमा हुने गुण र विशेषता बोकेको संविधान छ। यो संविधानलाई फालेर के गर्न खोजेका हौँ, कता जान खोजेका हौँ भन्ने कुरालाई गम्भीरतापूर्वक हेर्न जरुरी छ। म यति मात्रै निवेदन गर्न चाहन्छु, किनभने हामी देशका प्रति सबै जिम्मेवार छौँ। म यो निवेदन गर्न चाहन्छु। हिन्दू धर्मको कुरा उठ्ने गरेको छ। म व्यक्तिगत रूपले पनि हिन्दू धर्ममा प्रगाढ विश्वास भएको मानिस हुँ। हिन्दू धर्म संसारको उत्कृष्ट दर्शनमा आधारित धर्म हो, त्यसमा पनि दुविधा छैन। तर हिन्दू धर्म जस्तो संसारको एउटा उत्कृष्ट धर्मलाई निकृष्ट राजनीतिका निमित्त प्रयोग नगरौँ, यति निवेदन गर्न चाहन्छु। के भन्छ हिन्दू धर्मले? एउटा श्लोक छ, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वयम। व्यासले 18वटा पुराण लेख्नुभयो, त्यो 18 पुराणको दुईटा मात्रै कुरा हो व्यासले भन्नुभएको। के हो त भन्दा परोपकाराय पुण्याय पापाय परपीडनम। यो हिन्दू धर्मको 18 पुराणको निचोड हो व्यासले भन्नुभएको। अर्काको हित गर्नु, हित सोच्नु, हित चिताउनु पुण्य हो, धर्म हो भने अर्कालाई पीडा गर्नु पाप हो, यति हो। अनि मान्छेका घर बालेर, जिउँदै घरभित्र मान्छे पोलेर अनि पुण्य हो, मान्छेका सम्पत्ति आगो लगाएर पुण्य हो। अनि के चाहियो त भन्दा हिन्दू राष्ट्र चाहियो। त्यसकारण यसरी दुरुपयोग नगरौँ, कुरा जे हो साँचो भनौँ। खालि मेरो यो पनि एउटा निवेदन हो। दुईवटा सभाको कुरा आएको छ, हो दुईटा सभा भएकै हो। एउटा सभा सभ्य थियो, आफ्ना कुराहरूलाई व्यवस्थित ढङ्गले राखिएको थियो, लोकतन्त्र सम्मत थियो, शान्तिपूर्ण थियो। हालाकि त्यो सभामा पनि सरकारको आलोचना भएको छ, सम्माननीय प्रधानमन्त्रीको आलोचना भएको छ, हाम्रो आलोचना भएको। मण्डप क्षेत्रमा गरिएको समाजवादी मोर्चाको सभा सभ्य थियो, राम्रो थियो, शान्तिपूर्ण थियो। यो सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभएको छ, मैले नि आग्रह गरेको छु। भएको कुरालाई त भएको भन्नु पर्यो नि त। तर तिनकुनेमा त्यस्तो हुन सकेन। त्यसको विपरीत तिनकुनेको सभा अराजक थियो, अमर्यादित थियो, विध्वंसात्मक थियो, हिंसात्मक थियो र उसको उद्देश्य असल थिएन, त्यसमा दुविधा छैन। चेन अफ कमान्डको कुरा पनि उठेको छ। म के आग्रह गर्न चाहन्छु भने चेन अफ कमान्डमै सुरक्षा निकाय हिँडेको छ। सरकारको नेतृत्व राजनीतिक नेतृत्व सम्माननीय प्रधानमन्त्रीले गर्नुहुन्छ, गृह मन्त्रालयको राजनीतिक नेतृत्व मैले गरेको छु। सुरक्षा निकायका प्रमुखहरूले केही मानिसहरूले बोलेर यता जानुस् र त्यता जानुस्, हामी छँदैछौँ भन्ने अभिव्यक्तिहरू गरेको छ। त्यसपछि निषेधित क्षेत्र तोड्ने काम भएको छ। त्यसपछि निषेधित क्षेत्र जोगाउनका लागि त्यो ठाउँको संवेदनशीलता हेरेर सुरक्षाकर्मीले अत्यन्त संयमित भएर अत्यन्त धैर्यतापूर्वक आवश्यक बल प्रयोग गरेको छ। यसको विस्तृत कुरा सुरक्षा निकायका प्रमुखहरूले भन्नुहुनेछ सम्मानित समितिमा। त्यसो भएको हुनाले त्यसरी सरकारले सभा गर्यो कि अश्रु ग्यास हानिहाल्ने भए त आजसम्म कति सभा भएका छन्, कतिमा हानिएको छ? जहाँ हिंसात्मक, अमानवीय, क्रूरता र अमर्यादित गतिविधिहरू गरिएका छन् त्यस ठाउँमा सुरक्षा निकायले सुरक्षा प्रदान गर्ने काम गरेको छ। होइन भने शान्तिपूर्ण भइरहेका सभामा कहाँनिर अश्रु ग्यास हानिएको छ र त्यहीँनिर हान्नु पर्थ्यो? छैन। सभा त लगातार भइरहेका छन् त, प्रदर्शनहरू त लगातार भइरहेका छन् त, अनि सरकारले जहाँ पाए त्यहीँ गएर अश्रु ग्यास हानिएको छ। त्यसो भएको हुनाले यो संविधान विरोधी गतिविधि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई समाप्त गर्ने गतिविधि गरेको कुरालाई त्यसबाट चाहिँ त बच्नका लागि त्यहाँ घटना के के भयो थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसका बारेमा छानबिन अगाडि बढिसकेका छ, आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोल्यो थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ। यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ, सरकारले नै छानबिन गर्छ। हाम्रो चाहिँ त रेगुलर क्रिमिनल जस्टिस सिस्टमले यसमा काम गर्छ, हाम्रो निरन्तरको फौजदारी कानुनी प्रक्रियाले यसमा काम गर्छ, गरिराखेको छ। तर म के आग्रह गर्न चाहन्छु भने छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन। एक एकजना मानिसले गरेका कामहरूमा गम्भीरतापूर्वक अनुसन्धान गरेर निष्कर्षमा पुग्छ। जो मान्छे दोषी हुन्छ उसका माथि कानुनी कारवाही हुन्छ, जो मान्छे दोषी हुँदैन उसका माथि कारवाही हुँदैन। के मानिसहरू पक्राउ पर्नु भएको छ? पक्राउ पर्ने क्रम जारी छ। यहाँहरूले जिज्ञासा पनि राख्नुभएको छ दुर्गा प्रसाईजीको बारेमा। हो, दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, उहाँ पक्राउ पर्नु भएको छ र अनुसन्धान जारी छ। पक्राउ पर्ने क्रम पनि निरन्तर अगाडि जान सक्छ। को को मान्छेको भूमिका देखिन्छ त्यही अनुसार ढङ्गले अनुसन्धान हुन्छ, कानुनी कारवाही हुन्छ। म यति आग्रह गर्न चाहन्छु र फेरि अन्तमा एकपटक के निवेदन गर्न चाहन्छु भने लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजीलाई हामीले जुनसुकै भाषा, जुनसुकै शब्द, जुनसुकै किसिमले पनि, जनमैले आउनु पाउने भए त म पनि आउँथेँ होला नि। जनताले जा भन्यो यहाँ आएको छु, जनताले नजा भन्यो भने आउँदिनँ, सिधा कुरा छ नि। जाउँ, आफ्ना कुरा राखौँ, तर शान्तिपूर्वक राखौँ। त्यो वातावरण लोकतन्त्रले दिएको छ। त्यो वातावरण नभएको बेलामा एउटा कुरा हो, योभन्दा उदार, योभन्दा खुला वातावरण के हुन सक्छ? त्यसो भएको हुनाले म यति के निवेदन गर्न चाहन्छु भने यो संविधान, यो व्यवस्था जसका प्रति हामी सबै आबद्ध छौँ, प्रतिबद्ध छौँ, हामीले निर्माण गरेको संविधान हो। यो संविधानलाई च्यात्ने भत्काउने कुरा नगरौँ। यो व्यवस्थालाई थप सुदृढ राम्रो गर्ने कुरामै जाउँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। अरू विस्तृत कुरा यहाँ सचिवजी अनि सुरक्षा निकायको प्रमुखजीहरू हुनुहुन्छ, उहाँहरूले पनि मान्य सदस्यहरूको जिज्ञासा मेटाउनु हुनेछ। मेरो 1 बजे एउटा मिटिङ थियो, 2 बज्न थाल्यो, त्यस कारण मैले बडो क्षमा याचना गर्दै म बिदाका लागि पनि निवेदन गर्छु। धन्यवाद। जय नेपाल।